ओम नमः शिवाय, ओम नमः शिवाय। फेरि तपाईहरुलाई मैले आज संस्कृतिलाई जोगाउनु पर्छ है भन्ने कुरामा नै जोड दिने अभिप्राय साथ अगाडि आएको छु। सबैलाई म एकपटक हार्दिक आध्यात्मिक ओम नमः शिवायको अभिवादन गर्छु। र यो ठाउँ पनि त्यही अबुधाबीको समुद्री किनारा, सादियात समुद्री किनाराबाट म बोलिरहेको छु। र आफ्ना स्वजनहरूलाई शरीर यहाँ रहे पनि मन चाहिँ त्यहीँ नै रहेको भन्ने आभास राख्दै आफ्नो भनाइ आफ्नो विचार मार्फत जोडिन गएको हो। साथीहरू, मैले धेरै धेरै ठुल्ठुलो कुराहरू गर्न खोजेको होइन, सामान्य कुराहरू गर्न खोजिरहेको छु र भनिरहेको छु कि अध्यात्म चिन्तन र संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। कसरी गर्नुपर्छ भन्दा पहिला त आफैले बुझेर गर्नु पर्यो र नबुझेकोलाई बुझाउनु पर्यो। थोरै थोरै मैले योभन्दा अगाडिका श्रृङ्खलाहरू मार्फत पनि विभिन्न हाम्रा संस्कृतिका पक्ष, संस्कारका पक्ष, सनातनका पक्षहरूलाई उठाउँदै आएको छु। र हिजो अस्ति लगातार भइरहेका साथीहरूसँग भएको यो छलफलमा पनि मैले त्यही कुरालाई निरन्तरता दिइरहेको छु। र यही भन्न चाहन्छु कि धेरै थोरै जहाँ जति सकिन्छ आफ्नो संस्कार संस्कृतिलाई सम्झना गर्न नछोडौँ, त्यसरी नै जगेर्ना हुँदै जाने हो। सकिन्छ सकिन्न है, यो कहिले पनि सकिन्न। काहीँ न काहीँ कोही न कोही कसै न कसैबाट सनातनलाई जोगिने काम, संरक्षण हुने काम त कन्टिन्यू हुन्छ नै, यसमा दुई मत छैन। तर अरूले संरक्षण गर्छ भनेर आफूले केही पनि नगर्दै रहनु पनि आफ्नो विवेकलाई प्रयोग नगर्नु हो, आफ्नो विवेक पनि प्रयोग गर्नु पर्यो भन्ने चाहिँ एउटा अध्यात्म साधकको कर्तव्य हो। मैले तपाईँहरूलाई यो च्यानलमा पनि त्यही भन्न चाहन्छु कि धेरै थोरै जति सक्नुहुन्छ विभिन्न चाडपर्व, विभिन्न देवी देउराली, तीर्थ व्रतको बारेमा त्यसको दर्शनको पक्ष, त्यसको संस्कारको पक्ष, त्यसको शैक्षिक पक्ष, सामाजिक पक्ष केलाएर बच्चाहरूलाई बुझाइदिने गरौँ। बच्चाहरूलाई बुझाउनको लागि बुझ्न यदि बाँकी छ भने हामी आफैले बुझ्न लाज नमानौँ, होइन? उमेर धेरै छ भन्दैमा ज्ञान पनि धेरै हुनुपर्छ भन्ने जरुरत हुँदैन। कहिलेकाहीँ बच्चाहरूले पनि सिकाइराखेका हुन्छन्। अहिलेको मैले खालि बच्चा बच्चा भनेर बच्चाहरू भनेर साना साना नानीहरू भन्न खोजेको होइन कि उनीहरू त नयाँ हुन् नि त, भर्खर हामीसँग परिवारमा हुर्केको बच्चा हो। बच्चाहरूलाई हामीले शिक्षाहरू संस्कृतिहरूको बारेमा बताउँदै गयौँ भने त्यो जगेर्ना हुन्छ। यसरी नै यो हस्तान्तरण भन्छ नि, पुस्ताबाट पुस्तान्तरण हुने कुराहरू भनेको त्यो हो। र सिकाउने संस्कार संस्कृतिका पक्षहरू सँगसँगै म भन्ने को हो, अस्तित्व के हो, जीवन र जगत के हो, हामीले चाहिँ यो विभिन्न संस्कार संस्कृति किन मान्दै आइरहेका हौँ, पूजा गर्दै आइरहेका हौँ, यसको पछाडिको दार्शनिक कारण के हो, यो कुराहरू चाहिँ आज जान्न पर्ने पक्षहरू हुन्छ। मान्न पर्ने पक्ष त हुन्छ नै, तर मानेर मात्रै पुग्दैन, जान्न पर्ने पक्ष नै हुन्छ। जान्नको लागि हामीले त्यसको चाहिँ पहिला ज्ञान पक्ष त आफूसँग हुनु पर्यो नि, तसर्थ आफै नै पहिला त्यसको ज्ञान लाभ प्राप्त गरेर आफूले जानकारी लिएर अनि फेरि आफ्ना बच्चाहरूलाई पनि त्यो कुरा बताउँदै जान सक्नुपर्छ। मैले लगातार अहिले मेरो श्रृङ्खलाहरूमा म यही जोड्न चाहन्छु कि संस्कृतिलाई जोगाउँ जोगाउँ भनेर चाहिँ एउटा हातले समातेर राख्ने होइन, यो दार्शनिक पक्ष छ, दार्शनिक पक्षलाई जोगाउँ, त्यसको क्रियात्मक पक्षलाई जोगाउँ र जोगिने त्यसै जबरजस्ती जोगाएर जोगिन्न, त्यसको विज्ञानसम्मत यथार्थ व्याख्यालाई भन्दै भन्दै हामीले राख्न थाल्यौँ भने सजिलैसँग जोगिन्छ, कुनै गाह्रो छैन जोगिन। अनि रसिलो पनि हुँदै जान्छ। केही नबुझिकन त्यसको भावनात्मक पक्ष अथवा त्यसको दर्शनको पक्ष नबुझिकन हामीले चुपचाप मान्दै गयौँ भने त्यो एउटा कस्तो हुन्छ भने जबरजस्ती हुन्छ क्या, जबरजस्तीसँग हुँदैन, त्यसलाई रसिलो हुनुपर्छ। म यसमा उदाहरण के भन्छु भने हामीलाई विज्ञान पढाउने शिक्षकको मलाई सम्झना आउँछ। स्कुलको जीवन हुँदा एकजना शिक्षकले पढाउँदाखेरि त्यही विज्ञान विषय रसिलो लाग्ने होइन, हामी कक्षामा भएका सबै विद्यार्थीहरू रसिलो मानेर सुनेर बस्ने। अनि पछि शिक्षक परिवर्तन हुनुभयो, अर्को शिक्षक आउनुभयो, पढाउने विषय त त्यही हो नि, किताब त त्यही हो नि, तर उहाँले पढाउँदाखेरि एकदम पट्यार लाग्ने कि कतिखेर यो क्लास सकिन्छ र अर्को क्लास सुरु हुन्छ र बाहिर भागौँ भागौँ लाग्ने हुन्छ, त्यस्तो हुन्थ्यो कि। त्यो मैले के भन्न खोजेको भने त्यो एउटै विषयलाई भन्ने तरिका, भन्ने शैलीले चाहिँ सुन्ने मान्छेलाई फरक परेको हुन्छ। जबरजस्ती मेरो कुरा सुने कि सुनेनन्, कस्तो लागिरहेको छ, हेक्का राखेर बताउने गर्नुपर्छ, तब रसिलो हुन्छ, तब सुनौँ सुनौँ लाग्ने गर्छ। मतलब हाम्रो संस्कृतिका कुरा, संस्कारका कुराहरू कसैलाई भन्दाखेरि पनि त्यो कुरोको हामी रसिलोसँग भन्न सक्ने हुनु पऱ्यो, बताउन सक्ने हुनु पऱ्यो। नभए जानेका मान्छेसँग, बुझेका मान्छेसँग जाने, सोध्ने त्यसको बारेमा के हो कसो हो भनेर त्यसरी जान थाल्यो भने यो एउटा कस्तो भने रसिलो हुन्छ कि। नभए बच्चाहरूलाई आऊ त बच्चाहरू ल दसैँको बारेमा भन्छु, यसो हो यसो हो यसो भयो भनेर एउटा कथा शैली अप्नाएर बताउनु भयो भने बच्चाहरूले सजिलै बुझ्छ। यसो हो ल भनेको छ, त्यसको पछाडि अगाडि त्यसको एजुकेसनल पार्टहरू हुन्छ नि त। अहिलेको बच्चाहरूले त अब के किन कसरी सोधिराखेको हुन्छ नि। त्यो यदि हामीले नबताइकन सिर्फ चाडपर्व मान्नुपर्छ मात्रै भन्यो भने बच्चाहरूले बुझ्दैन अथवा उनीहरूलाई रसिलो लाग्दैन। किनभने हामीहरू अहिले शिक्षा र यो यस्तो उल्टो पाल्टो भइसकेको छ कि यो होइन भन्नेपट्टि धेरै गइसकेको छ कि होइन। ईश्वर छ भन्यो भने ईश्वर कहाँ छ खोइ देखा त भन्ने छैन नि देखाउने होइन। मन्दिरमा छ भनेर देखाइदिएको छ, मन्दिरमा कहाँ छ, मन्दिरमा ढुङ्गा मात्र छ भन्ने भन्छ नि बच्चाहरूले होइन। अथवा हामीले पनि त्यसो भन्छौँ नि। तर त्यो आस्था हो, त्यहाँ चाहिँ आस्था छ। आस्था भनेको नि एउटा प्रतीकात्मक कुरा हो। त्यहाँबाट हुँदै हुँदै त्यो चाहिँ फेरि मानस पटलमा, मानस स्थितिमा त्यसलाई कसरी स्थापना गराउने सम्मको यति लामो क्रियासम्मको कुराहरू हामीले बच्चाहरूलाई बुझाउन सक्यौँ भने संस्कृति संरक्षण हुन्छ। बुझाउन सक्नुको लागि के गर्नु पर्यो, के हुनु पर्यो भन्दा पहिला आफैले बुझेको हुनु पर्यो। छोटकरीमा मैले टिचरको कुराहरू गरेर पनि त्यही भन्न खोजेको हो कि कसैलाई बुझाउनुभन्दा अगाडि पहिला त आफैले बुझेको हुनु पर्यो। बताउने मान्छे आफैले बुझेको छैन भने त बताउन सकिँदैन नि त। त्यही भएर थोरै थोरै बुझ्नु पर्यो। त्यही भएर हाम्रो चाहिँ समाजमा गुरुहरू होइन, समाजमा केही गुरु भनेर पण्डितहरू, गुरुहरू, शास्त्रज्ञहरू, मर्मज्ञहरू राखिएको हो कि गुरुजीहरूले पनि त्यही भएर चाहिँ त्यसको कारणहरू बताउनुहोस्, त्यसको शैक्षिक पक्ष बताउनुहोस्, त्यसको चाहिँ आध्यात्मिक पक्ष बताउनुहोस् भन्नालाई हो जस्तो लाग्छ मलाई। केही पनि नबताइकन म गुरु हुँ, आउनुहोस् आउनुहोस् मलाई मान्नुहोस् भनेर चाहिँ आफूलाई मनाउनको लागि यसो भनिएको होइन। त्यसकारण छोटकरीमा अध्यात्मलाई अनि संस्कारलाई, संस्कृतिलाई केही पनि कुरा त्याग्नुपर्ने विषय छैन, सबै अँगाल्न पर्ने विषय, मान्नुपर्ने विषयहरू छ। तर मानेर जानुभन्दा अगाडि जानेर पनि जानु पर्यो।
यस्तो भनाइ अलि कस्तो कस्तो देखिन्छ होला होइन, तर त्यस्तो होइन। यसमा अलिकति हामीहरू समय दिन नखोजेर पनि हो, बिस्तारै त्यो हुँदै जाने कुरा हो। हस्, यसो भन्दै मेरो आफ्नो विचार समाप्त गर्छु आजलाई। ओम नमः शिवाय।